सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला गरेको सरकारको पहिलो स्पिच मैले हेर्न पाएँ, त्यो मलाई प्राप्त भयो कहीँ कतैबाट। 2016मा उहाँले एउटा अनाउन्स गर्नुभएको छ, त्यो मैले थाहा पाएँ। त्यो भिडियो अब कणेलले कहाँबाट बोल्यो, यो बोल्यो यो बोल्यो भनिदिन्छन्, फेरि यो बौलाएछ, यो त ओलीले परिचालित गरेछ भनिदिन्छ।
मैले एक वर्षभित्र लोडसेडिङ खत्तम गर्ने गरी अभियान चलाउँदैछु।
ब्युरोक्रेट प्राइम मिनिस्टर होइन, म्यानेजिङ डिरेक्टरभन्दा माथि मन्त्री हुन्छ, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीको आइडियोलोजी बिना कुनै एउटा म्यानेजिङ डिरेक्टरले काम गर्न सक्छ र? एउटा मन्त्रीको डिरेक्सन बिना कुनै एउटा एमडीले काम गर्न सक्छ र? अर्थात् अहिलेको 4 वर्षमा मात्र कुलमानजीले गरेको कामले लोड सेडिङ योभन्दा पहिलाको 15-16 वर्षको ब्युरोक्रेसीको रिजल्ट खै त? इन्डियाबाट बिजुली नल्याइकन, के भने मैले, इन्डियाबाट बिजुली नल्याइकन नेपालको लोड सेडिङ अन्त्य हुँदैन थियो र हुँदैन। र म एउटा कुरा चुनौती दिन चाहन्छु सामाजिक अभियन्तालाई। आजको दिनमा कतिले भन्छन् नि त कुलमानजी आएर 3 महिनामा लोड सेडिङ अन्त्य भयो भनेर। इन्डियाको लाइन म भोलि बिहान काट्छु, अझै 2 वर्ष म कार्यकाल थप्छु, कुलमानजीले लोड सेडिङ हटाउनुपर्छ भने पनि सक्नुहुन्छ कि सक्नुहुन्न? Nepal imported 2.58 billion units of electricity from India हो, यहाँ प्रष्ट लेखेको छ के सर। आज लोड सेडिङ हटेको छ, हाइड्रो पावर बनेको छैन, भोलि डिमान्ड बढ्छ, भोलि ओली सरकारको विरोध गर्नेले बिहान अफिस जाने बेलादेखि आउने बेलासम्म पुरै 24 घन्टा बत्ती बाल्दिन सक्छ, लोड बढ्न सक्छ नि त, डिमान्ड बढ्न सक्छ, फेरि इम्पोर्ट गर्नुपर्ने हुनसक्छ। Reasoned that a higher volume of import of power 300 megawatt from India, 300 megawatt इन्डियाबाट ल्याएको रहेछ। कालीगण्डकी ए प्रोजेक्ट 144 हो, सबैभन्दा ठुलो, 300 मेगावाट बत्ती। यहाँ त ठुलो हाइड्रो पावर पानी ताल बनाएर राख्यो भने ए सरकारले गरेछ भन्ने हुन्छ नि त, देखिन्छ नि त। तर त्यो तारमा 300 मेगावाट भनेको लगभग 3वटा कालीगण्डकी ए प्रोजेक्टको बिजुली त्यहाँ आएको रहेछ, त्यो त देखेन कसैले। केपी ओली मुर्दाबाद भन्ने शब्दको जिम्मेवारी पनि कुलमान घिसिङले लिनुपर्छ सर आज।
दिपेन्द्र कंडेल सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
Thank you so much Sandeepji.
आरामै हुनुहुन्छ?
ठिक छ।
काठमाडौँ आउनु भएको छ, लामो समयसम्म आफ्नो गृह जिल्ला स्याङ्जामा बस्नुभयो। अहिले पछिल्लो समय तपाईँ स्याङ्जामा रहँदै गर्दा काठमाडौँमा विभिन्न किसिमका आन्दोलनहरू पनि चर्किए, आगो समेत बल्यो। विशेष त नेपाल विद्युत प्राधिकरण कुलमान घिसिङ को विषयलाई लिएर पुनर्नियुक्तिको माग गर्दै जुन किसिमले आन्दोलन चलिरहेको छ यतिखेर पनि काठमाडौँमा, यो बिचमा चाहिँ तपाईँले सम्पूर्ण आन्दोलनहरू, गतिविधि, क्रियाकलाप पनि हेर्नुभयो होला। कुलमान घिसिङ स्वयंले विज्ञप्ति जारी गरेर चाहिँ सडकमा मेरो लागि आन्दोलन नगरिदिनु हुनको लागि आग्रह गरेर विज्ञप्ति नै निकाल्नु परेको अवस्था पनि छ यतिखेर। कसरी हेरिरहनु भएको छ यहाँले?
Thank you so much Sandeepji, मलाई यो मौका दिनुभयो हजुरले। म सबैभन्दा पहिला 3-4वटा टर्मिनोलोजीलाई अलिकति डिफाइन गर्न चाहन्छु। एउटा पोलिटिसियन हुन्छ, राजनीतिज्ञ, उसको काम अपोजिसनमा हुँदा सरकारको आलोचना मात्रै अगाडि उठाउने, आफू सरकारमा हुँदा उसले सरकारको काम गर्छ, उसले जनताको भन्दा पनि कुन कुरा सही हो त्यो काम गर्छ। त्यो गभर्मेन्टमा गइसकेपछि भनेको अहिले गभर्मेन्टमा सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, उहाँले जनताले जे जे भन्छ भन्दा पनि आफ्नो दिमाग आफ्नो विवेकले जे भन्छ त्यो काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई। एउटा अपोजिसनको जस्तो नेपाली कङ्ग्रेस पार्टी भयो, कुन कुन कुरा विक छ गभर्मेन्टको, उनीहरूले त्यो कुरा उठाइदिन्छन् मार्केटमा विभिन्न अभियन्ताहरूलाई अगाडि सारेर, जसले गर्दा उनीहरूले अर्को चुनावमा जित्न सक्छन्। यो गेम हुन्छ पोलिटिकल फन्डा। अर्को कुरा हुन्छ सोसल एक्टिभिस्ट। सोसल एक्टिभिस्टको काम के हो भने, सामाजिक अभियन्ताको काम के हो भने, सरकारको गलत कुरा पब्लिकमा आइसकेपछि त्यसमा आफ्नो नेतृत्व अगाडि ल्याउनलाई उनीहरू एकदम आतुर हुन्छ। भनेको कुरा के हो भने उनीहरूले भोलिको दिनमा यस्तै यस्तै सामाजिक कुराहरू गर्दा गर्दै गर्दा गर्दै भोलि चुनाव लड्नेसम्मको उनीहरूको रणनीति हुन्छ, त्यसलाई सामाजिक अभियन्ता भन्छन् है। र अर्को रह्यो पोलिटिकल एनालिस्ट। पोलिटिकल एनालिस्ट दुई प्रकारको हुन्छ। एक प्रकारको पोलिटिकल एनालिस्टले के गर्छ भने आफू एकदमै आग्रह र पूर्वाग्रह नराखिकन बिचमा बसेर एनालाइज गरिदिन्छ। जस्तो म नामै लिउँ डाक्टर भीमार्जुन आचार्य, उहाँको एनालाइसिस के हो भने यो हो, यो हुन सक्छ, यो राम्रो हुन सक्छ। अर्को पोलिटिकल एनालिस्टको कुरा गरौँ जो डाक्टर डाक्टर पनि भन्ने गर्छन्, ल नामै लिदिउँ, उहाँहरू चाहिँ कस्तो पोलिटिकल एनालिस्ट हो भने सरकारको विरोध पनि गरिदिइहाल्ने कि, पऱ्यो भने म सडकमा आउँछु भनिदिइहाल्ने कि।
डाक्टर सुरेन्द्र केसी भन्नु
उहाँहरू कहीँ न कहीँ राजनीतिक देशप्रति चिन्ता हो कि, अथवा यो भन्ने मेरो कर्तव्य हो कि, अथवा यो भन्न मलाई कसैले लगाइरहेछ कि के हो। तर हामी यहाँ के बुझ्छौँ भने ओहो डाक्टरले बोलेको कुरा त भन्ने कुराहरू यसरी समाजलाई भेराइटिज नराम्रो दिशातिर पनि लग्न सक्छ। यो सबै टर्मिनोलोजीहरू पछि अर्को एउटा जन्मेको टर्मिनोलोजी हो पब्लिक इनोभेटर। पब्लिक इनोभेटर म दिपेन्द्र कंडेल आजको जुन विषय मलाई यो कित्ता काट गर्न मन छ कुलमान घिसिङजीको बारेमा। धेरै पटक मिडियामा मैले कुलमान घिसिङजीको कुनै पनि गलत काम छैन, कुलमान घिसिङजीलाई निरन्तरता दिँदा पनि केही फरक पर्दैन, कुलमान घिसिङजीलाई अझ मन्त्री बनाउँदा झन् जिम्मेवारी बढाउँदा उहाँले अझै राम्रो काम गर्नुहुन्छ भन्ने मेरो प्रष्ट मान्यता सहित सायद मैले हजुरसँग पनि यो कुरा बोलेको हो। त्यो कुरा ठिक छ। र ब्युरोक्रेसीमा काम गर्ने जो कोहीको काम राम्रो छ भने त्यसलाई अप्रिसिएट गर्नुपर्छ। त्यो पब्लिक इनोभेटरले गरेको हो, गरिरहन्छ र गर्छ। जब म गएँ र जब यहाँ सामाजिक सञ्जाल तात्यो, आज एउटा ब्युरोक्रेट्सको लागि सडकमा मान्छे उठ्ने यो सायद पहिलो घटना हो जस्तो लाग्छ मलाई। ब्युरोक्रेट्सको लागि यो किन यसरी अगाडि बढ्छ? यो विश्वमा कहीँ पनि नभएको नमुना हो। ब्युरोक्रेट प्राइम मिनिस्टर होइन, म्यानेजिङ डिरेक्टरभन्दा माथि मन्त्री हुन्छ, मन्त्रीभन्दा माथि प्रधानमन्त्री हुन्छ। प्रधानमन्त्रीको आइडियोलोजी बिना कुनै एउटा म्यानेजिङ डिरेक्टरले काम गर्न सक्छ र एउटा मन्त्रीको डिरेक्सन बिना कुनै एउटा एमडीले काम गर्न सक्छ र? अर्थात् अहिलेको 4 वर्षमा मात्र कुलमानजीले गरेको कामले लोड सेडिङ, योभन्दा पहिलाको 15-16 वर्षको ब्युरोक्रेसीको रिजल्ट खै त? अब मेरो कुरा के हो भने जुन तरिकाबाट समाजलाई बिथोल्ने, केपी शर्मा ओली जो सरकारको नेतृत्व गरिराख्नु भएको छ उहाँको विरोध गर्ने, कुलमानजीलाई लिएर अरू विषयलाई लिएर विरोध गर्नुहोस् ठिक छ, त्यसमा यो सरकारको बचाउ गर्ने पक्षमा म छैन। तर जब कुरा आयो एउटा ब्युरोक्रेटलाई लिएर माइतीघर मण्डलामा उफ्रिने जुन चरित्र आयो, यो कुरा गलत हो, यो कुरा गलत हो। सायद भोलि कुलमानजीको नियुक्ति भएन भने दोस्ती अभियन्ताले पाउँछन् सन्दीपजी। हामीले त डिप्लोमेटिक फाइट गर्ने हो, हामीले त एभिडेन्सलाई अगाडि सार्दिने हो। मूल्याङ्कन गर्ने जिम्मा त नेपाल सरकारको हो कि माइतीघर मण्डलाका अभियन्ताको हो? कति अभियन्ता त मैले देखेँ उनीहरू सायद मैले हजुरलाई पोखरा के अरे वालिङबाट पनि भनेको थिएँ, राजनीति गरिरहेछन्। एउटा अभियन्ताले त कुलमानजी मुर्दाबाद भनेको पनि सुने मैले त। त्यो भनेको के हो भने उसले भित्रबाट कुलमानजी सही हो, कुलमानजीलाई ल्याउनुपर्छ, कुलमानजीको व्यक्तिगत राम्रो हो भनेर उसले स्टडी गरेर बोलेको देखिँदैन। उसले सिधै त्यो अब के त मिसन गन्तव्य छैन त्यसमा, के त के को लागि कुलमान घिसिङ मुर्दाबाद सुने मैले, हजुरले सुन्नुभयो कि भएन त्यो कुरा?
गन्तव्य नै छैन भन्ने कुरा, जिब्रो चिप्लिएर पनि।
के के चिप्लिन्छ चिप्लिन्छ आफ्नो कुरा। म भन्न खोजेको त्यसमा एउटा कन्ट्राडिक्ट भयो भनेको उसको आइडियोलोजी जस्ट चर्चित आइडियोलोजीतिर देखिन्छ। कुलमानजी भन्ने बित्तिकै विद्युत प्राधिकरणको एमडी भन्ने थाहा हुनु पर्यो, कुलमानजी भन्दै उहाँ एउटा इन्जिनियर भन्ने थाहा हुनु पर्यो, कुलमानजी भन्दा उहाँ एमबिए गरेको मान्छे भन्ने थाहा हुनु पर्यो।
तर तपाईँले केही समय अगाडिको अन्तर्वार्ता दिँदाखेरि पनि यस्तै इन्जिनियरहरू जो विज्ञ छन् उनीहरू चाहिँ अब सरकारमा आउनुपर्छ, सरकार सञ्चालन गर्नुपर्छ, देश हाँक्नुपर्छ भनेर पनि भन्नुभएको छ तपाईँले।
म हजुरलाई भन्छु, हजुरलाई म पब्लिक इनोभेटर हो, हजारौँ कमेन्ट गरेर मलाई केही फरक पर्दैन, केही फरक पर्दैन। तर आइडियोलोजी, र वास्तविकता कसैले लुकाउँछ राजनीतिक फाइदाको लागि भने त्यसमा दिपेन्द्र कंडेल चुप लागेर बस्दैन।
के लुकेको छ यतिखेर, वास्तविकता के हो
भन्दैछु म भन्दैछु हजुरलाई, जब कुलमानजीलाई राख्न म पनि चाहन्छु, मन्त्री बनाउन चाहन्छु म पनि, तर सामाजिक अभियन्ताको नाममा माइतीघर मण्डलामा आएर उफ्रिने, ध्वस्त पार्ने राजनीतिलाई भोलिको दिनमा हामी पोलिटिक्स गरौँ न। यदि यो सरकारले गलत निर्णय लिएको रहेछ भने गरौँ पोलिटिक्स, त्यो आफ्नो कुरा हो। तर एउटा ब्युरोक्रेटको लागि आज यसरी मान्छे अगाडि आउनु यो कुनै नेपालको राजनीतिक जुन चरित्र छ यो सही तरिकाबाट अगाडि बढेको देखिँदैन सन्दीपजी। र यो कुरा एउटा प्रश्न। र दोस्रो कुरा, हामी डिप्लोमेटिक फाइटहरू गर्न सक्छौँ, हामीले सरकारलाई सुझावहरू दिन सक्छौँ, यसकारण कुलमानजी चाहिन्छ भन्न सक्छौँ। कुलमानजी राख्ने भए राख, होइन भने यो भन्न सक्दैनौँ।
त्यो भनेको देखियो अहिले सडकमा
कुरा बुझ्नुभयो? त्यही भएर त म आज यो माइक लिएँ, मन्त्री त म पनि बनाउन चाहन्छु नि। त्यसकारण दिपेन्द्र कंडेलले अलिकति स्टडी गर्यो, के सामाजिक अभियन्ताले भने अनुसार नै काम कारबाही चलेको थियो त मन्त्रालयमा? के सामाजिक अभियन्ताले भने जस्तै केपी ओलीले कुलमानजीलाई नरुचाएको हो त? के सामाजिक अभियन्ताले भने जस्तै कुलमानजी बाहेक यो देशमा लोड सेडिङको अन्त्य हुन सक्दैन थियो त? यो कुराको एनालाइसिस गर्न जरुरी देखेँ मैले, र मैले गर्नुपर्ने भयो र मैले गरेँ। र आज मैले हजुरलाई बोलाएको छु, म केही कुराहरू तथ्य राख्न चाहन्छु जसले गर्दा नेपाली मण्डलामा उफ्रिने नेपाली, सामाजिक सञ्जालमा बौलाउने नेपाली, तथ्य र वास्तविकता बुझेर चुप लागेर बस्ने नेपाली, यी धेरै थरीका नेपालीहरू छन्। र म आज एउटा म्याथमेटिक्स, इन्जिनियरिङ, साइन्सको नलेज राखेर एनालाइसिस गर्दाखेरि को चाहिँ के, को चाहिँ के भन्ने कुरा म यो प्रश्न राख्न चाहन्छु। सामान्य प्रधानमन्त्री सुशील कोइरालाको गभर्मेन्टले काम गरिराखेको थियो, तर त्यो काम अलिकति प्रभावकारी देखिएको थिएन
लोडसेडिङ अन्त्यको लागि।
अन्त्यको लागि। त्यसपछि तुरुन्तै बनेको केपी शर्मा ओली नेतृत्वको सरकार जो मलाई लाग्छ सेप्टेम्बर 10 महिना अराउन्ड चल्यो होला जस्तो लाग्छ मलाई। त्यति बेला नाकाबन्दीको जुन चपेटा थियो र मलाई लाग्छ त्यो भूकम्पको टाइम पनि थियो, सुशील कोइरालाको टाइममा भूकम्प थियो। अनि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीले त्यति बेला गरेको सरकारको पहिलो स्पिच मैले हेर्न पाएँ, त्यो मलाई प्राप्त भयो कहीँ कतैबाट। 2016मा उहाँले एउटा अनाउन्स गर्नुभएको छ, त्यो मैले थाहा पाएँ। त्यो भिडियो अब कणेलले कहाँबाट बोल्यो, यो बोल्यो यो बोल्यो भनिदिन्छन्, फेरि यो बौलाएछ, यो त ओलीले परिचालित गरेछ भनिदिन्छ। सन्दीपजी यो एउटा भिडियो, यो थोरै क्लिप काटेर त्यो एउटा भिडियो चाहिँ जोडिदिनु होला।
एकदमै
मैले एक वर्षभित्र लोड सेडिङ खतम गर्ने गरी अभियान चलाउँदैछु र एक वर्षभित्र लोड सेडिङ हतियार लाग्दो खालको छैन, सामान्यतया हुन सक्दैन। म सामान्य अवस्थाले नै अगाडि बढ्ने पक्षमा पनि छैन। सामान्य अवस्थामा हुन सक्दैन, असामान्य अवस्थामै गर्ने हो।
Thank you. त्यो भिडियो हेर्नुहोस्। यो भिडियोमा प्रष्ट भनिएको छ कि केपी ओलीले एक वर्षभित्र लोड सेडिङको अन्त्य हुन्छ भन्नुभएको छ, ठिक छ। त्यति बेला कुलमान घिसिङजी त्यहाँ हुनुहुन्न, ठिक छ। ट्रान्समिसन लाइनहरू त्यही अनुसार बनाउन सुरु भएका रहेछन् केपी ओलीको नेतृत्वमा। र त्यति बेलाको म सम्मान गर्न चाहन्छु ऊर्जा मन्त्री टोपबहादुर रायमाझीजीलाई। उहाँको स्पिच पनि मैले देखेँ, साधारण तरिकाबाट नेपालमा लोड सेडिङको अन्त्य हुँदैन भन्नुभएको छ उहाँले। त्यसकारण यो सरकार साधारण रूपले काम गर्नेवाला पनि छैन, यो सरकार असाधारण रूपले काम गर्नेवाला छ, त्यही भन्नुभएको छ। सल्युट गर्न चाहन्छु। त्यसपछि त्यो योजना यसरी बनाइएको थियो, त्यो योजनामा हाम्रो लोड र जुन डिमान्ड जुन छ, मलाई लाग्छ 300 प्लसको अराउन्डमा हामी ल्याकिङ थियौँ। त्यो आजको भोलि कालीगण्डकी प्रोजेक्ट सबैभन्दा ठुलो भन्छौँ, त्यो मेरो स्याङ्जाको त्यो प्रोजेक्टमा घुमेको पनि छु, हाइड्रो पावरमा मैले स्टडी गरेको पनि छु, म मेकानिकल इन्जिनियर हो, हाइड्रो पावरको रिसर्च कुलेखानी पनि म पुगेको छु। यो मेरो फिल्डको कुरा हो, फ्लुइड डाइनामिक्स फिल्डको कुरा हो, हाइड्रो पावर मेरो फिल्डको कुरा हो।
त्यसपछि त्यो ट्रान्समिसन लाइनबाट इन्डियाबाट बिजुली नल्याइकन, के भने मैले, इन्डियाबाट बिजुली नल्याइकन नेपालको लोड सेडिङ अन्त्य हुँदैन थियो र हुँदैन। र म एउटा कुरा चुनौती दिन चाहन्छु सामाजिक अभियन्तालाई। आजको दिनमा कतिले भन्छन् नि त, कुलमानजी आएर 3 महिनामा लोड सेडिङ अन्त्य भयो भनेर। इन्डियाको लाइन म भोलि बिहान काट्छु, अझै 2 वर्ष म कार्यकाल थप्छु, कुलमानजीले लोड सेडिङ हटाउनुपर्छ भने पनि सक्नुहुन्छ कि सक्नुहुन्न? मलाई यसको उत्तर चाहिन्छ। त्यसकारण वास्तविकतालाई जसरी जनता जसरी त्यही कारणले जनता सडकमा आए नि त।
यहाँ लुकाउन खोजियो भन्न खोज्नुभयो तपाईँले।
यसमा म कुलमान घिसिङजीलाई के भन्न चाहन्छु भने, उहाँ पनि इन्जिनियर हो, म पनि इन्जिनियर हो। कतिजना अभियन्ता इन्जिनियरिङ गरेर त्यहाँ राखे जुलुस लिइराखेका छन् त्यो मलाई थाहा भएन, कतिजना साइन्स पढेर राखे जुलुस लिएका छन् त्यो मलाई थाहा भएन, तर वास्तविकता आज बाहिर आउँछ र नेपाली जनताले पनि बुझ्नुपर्छ। माइतीघर मण्डलाको मान्छे नै 3 करोड जनता होइन। कता कता यो कलाकारिताको कसैले भनेको सुने मैले, कुलमान घिसिङजी 77 जिल्लाको कुनै पनि ठाउँबाट चुनाव जित्नुहुन्छ भनेर। कलाकारको र राजनीतिको रसँग मिलेर विश्लेषण गर्न पाइन्छ, त्यो कलाकारिता हो, यो राजनीति हो। कलाकारिताको चर्चित अनुहारले 14 जिल्ला 75 अञ्चल भनेको पनि सुने मैले। यो मिडियाको इम्प्याक्ट हो। नेपालमा इम्पोर्ट नगरिकन आजको दिनमा पनि लोड सेडिङ अन्त्य हुन सक्दैन, किनभने डिमान्ड 350 अराउन्डको देखेको। र यसको लागि जुन एउटा प्रसारण लाइन बनाउनु पर्ने थियो ढल्केबार मुजफ्फरपुरको, त्यो 400 केभी लाइन, यो बनाउन वर्षौँ लाग्छ। अहिले म हाइवेमा गाडी चलाउँदा देख्छु ठुला ठुला टावरहरू के ट्रान्समिसनको लागि ठुला ठुला, पहिला देखिन्थेन, अहिले ठुला त्यही रहेछ, त्यसैबाट आएको रहेछ बत्ती।
हो,
400 केभी ट्रान्समिसन लाइन कम्प्लिट भएछ डिसेम्बरमा,
डिसेम्बर कतिमा?
यो 2016 जस्तो लाग्छ मलाई, 2016 को डिसेम्बरमा, केपी शर्मा ओलीको डिसेम्बरमा। त्यसपछि 1000 megawatt upper Tamakoshi comes in December by this year, त्यो पनि आउँदैछ भन्ने कुराहरू देखेको छ, तर त्यो प्लान चाहिँ राम्रोसँग गएको छैन। Nepal imported 2.58 billion units of electricity from India हो, यहाँ प्रश्न लेखेको छ क्या सर, कुरा बुझ्नुभयो नि, कहिले 2017मा। तर त्यो इम्पोर्ट हुनको लागि त ट्रान्समिसन लाइन त बनाउनु पर्ने थियो, आजको भोलि त बन्दैन। तर त्यो केपी ओली सरकारले एउटा काम के गरेको रहेछ भने सल्युट गर्ने काम, 400 केबीको लाइन पठाएपछि 1000 मेगावाटसम्म ट्रान्समिट गर्न सकिन्छ। त्यसमा भन्न खोजेको कुरा के हो, आज लोड सेडिङ हटेको छ, हाइड्रो पावर बनेको छैन, भोलि डिमान्ड बढ्छ, भोलि ओली सरकारको विरोध गर्नेले बिहान अफिस जाने बेलादेखि आउने बेलासम्म पुरै 24 घन्टा बत्ती बालिदिन सक्छ, लोड बढ्न सक्छ नि त, डिमान्ड बढ्न सक्छ, फेरि इम्पोर्ट गर्नुपर्ने हुनसक्छ। यता हाइड्रो पावर प्रोजेक्ट त बनेका छैनन्, 1000सम्म हामी इम्पोर्ट गर्न सकिन्छ। 1000सम्म इम्पोर्ट गर्ने गरी त्यो ट्रान्समिसन लाइन बनाएको रहेछ।
अब यहाँ भन्छ नि, जनताहरूले भनिरहेका छन् कि अब कुलमान घिसिङ पुनर्नियुक्तिको कुरा उठाइरहँदाखेरि अब कुलमान घिसिङ हुनुहुन्न, उहाँ बिदाई भएर गइसक्नुभयो, अब फेरि पनि नेपालमा अब लोड सेडिङ हुने भयो भनेर कतिपयले त तालिकै पनि निकाले नि लोड सेडिङको,
अब सुन्नुहोस्, कुलमानजी गएपछि लोड सेडिङ हुन पनि सक्छ, त्यो भनाइ के हो, डिमान्ड बढ्यो, घर नयाँ बन्दैछन्, प्रोजेक्ट नयाँ खुल्दैछन्, विदेशमा भएका नेपाली नेपाल आउँदैछन्, इन्डस्ट्री बन्दैछ, कुखुरा पालन एउटा त्यो खोल्यो भने पनि त्यहाँ पनि बत्ती चाहिन्छ। जबसम्म अर्को हाइड्रो पावर बन्दैन, जबसम्म भारतबाट ल्याउने लोडलाई हामीले बढाइँदैन, लोड सेडिङ हुनसक्छ। यो टेक्निकल कुरा हो, म भन्दैछु।
जुनसुकै बेला आउन सक्छ।
तर त्यो नहुनको लागि केपी सरकारले 1000 मेगावाटसम्म ल्याउन सक्ने तार बनाएको रहेछ।
त्यो कन्ट्याक्ट भइसक्यो,
त्यो भएर त्यसैबाट 300 अराउन्ड म डेटा पनि दिन्छु तपाईँहरूलाई, म भनिदिन्छु।
त्यो के छ तथ्याङ्कमा एक तालिक बताइदिनु।
म टोपबहादुर रायमाझीजीलाई पनि त्यो उहाँले गरेको त्यो घोषणाको लागि म एकदमै सल्युट पनि गर्न चाहन्छु। र यहाँ चाहिँ ending load shedding in Kathmandu Valley भन्ने हो, यो पढ्नु पऱ्यो कि यहाँ यसरी होइन। यहाँ के लेखेको छ, तिहार फेस्टिभलमा लोड सेडिङ अन्त्य भयो, तर the Kathmandu Valley has not experienced load shedding since the Tihar festival. Nepal Electricity Authority has reasoned that a higher volume of import of power 300 megawatt from India. 300 megawatt इन्डियाबाट ल्याएको रहेछ। कालीगण्डकी ए प्रोजेक्ट 144 हो, सबैभन्दा ठुलो, 300 मेगावाट बत्ती। यहाँ त ठुलो हाइड्रो पावर पानी ताल बनाएर राख्यो भने ए सरकारले गरेछ भन्ने हुन्छ नि त, देखिन्छ नि त। तर त्यो तारमा 300 मेगावाट भनेको लगभग 3वटा कालीगण्डकी ए प्रोजेक्टको बिजुली त्यहाँ आएको रहेछ, त्यो त देखेन कसैले। सो 300 मेगावाट आएको रहेछ इन्डियाबाट। त्यस कारणले गर्दा लोड सेडिङ अन्त्य भएको रहेछ। अब रह्यो कुलमानजीको कामको कुरामा, उहाँले जुन एउटा दक्ष काम गर्नुभएको छ त्यसको लागि दिपेन्द्र कंडेल पनि सल्युट गर्छ। एउटा काम उहाँले गर्नुभएको छ, त्यो काम के हो भने 30 मेगावाट बत्ती चुवावटको कुरा आयो नि, इन्डस्ट्रीलाई दिने यता नदिने त्यो कुरा आयो नि, त्यो 30 मेगावाट मात्र हो चुवावटबाट। हाम्रो डिमान्ड 300 हो, 30 मेगावाट चुवावटबाट आयो, 270 मेगावाट कहाँबाट आयो?
इन्डियाबाट आयो तथ्याङ्क
कालीगण्डकी ए प्रोजेक्ट जस्तो दुईटा प्रोजेक्टको बिजुली कहाँबाट आयो? त्यस कारणले गर्दा यो घटनालाई कसैले पनि पोलिटिसाइज गर्यो भने उहाँहरूको राजनीतिक करियर पनि खत्तम हुनेवाला छ। 270 मेगावाट हटाएर देखाउनुहोस् आज, के कुलमान घिसिङले नेपालको लोड सेडिङ अन्त्य गर्न सक्नुहुन्छ? तथ्यमा आउने बाध्यता उहाँहरूले नै बनाइदिनु भयो। मलाई थाहा थिएन मलाई यो कुराहरू। ठिकै छ, सरकारले नियुक्ति गर्छ भने मेरो चाहिँ के को टाउको दुख्ने। तर जब सरकारले काम इभ्यालुएट गर्न कोसिस गर्यो, कतै सरकारले कुलमानजीमाथि राजनीति त गरेन भन्नेतिर पनि मेरो ध्यान गयो।
लोड सेडिङ हटाउनुमा कुलमान घिसिङको श्रेय छैन, योगदान छैन?
म भन्दैछु हजुरलाई, योगदानका पात्रहरू सुन्नुहोस्। सुशील कोइरालाको पनि योगदान छ यो देशमा लोड सेडिङको लागि, राधा ग्यावलीजीको पनि योगदान देखेँ मैले। अर्को कुरा, दीप कुमार उपाध्यायजी जो हुनुहुन्थ्यो एम्बेसडर टु इन्डिया, उहाँलाई सोद्धा पनि हुन्छ कति बिजुली आएको थियो भन्ने कुरा। शेरबहादुर देउबाजीले लाई पनि योगदान देखियो यहाँ, जनार्दन शर्माजीको योगदान देखियो, कुलमान घिसिङको योगदान देखियो, सबैको योगदान देखियो। तर जुन तरिकाबाट केपी ओली होइन, कुलमान घिसिङजी पुष्पकमलले ल्याएको हो, यो सरकारले राम्रो मान्छेलाई राख्न सकेन, लोड सेडिङ फेरि ल्याउने भयो भन्ने तरिकाको जुन तरिकाको अभिव्यक्ति बाहिर आएको छ त्यसलाई खण्डन गरेको मात्रै हो सन्दीपजी, मैले आज त्यसलाई मात्रै मैले खण्डन गरेको हो। वास्तविकतामा जानु पर्यो र त्यो वास्तविकतामा म जाँदाखेरि 300 मेगावाटको जुन हामीले इम्पोर्ट गरेका रहेछौँ, तपाईँको 30 मेगावाट बाहेक अरू लिकेजबाट एडिसनल इलेक्ट्रिसिटी छैन। त्यो भएर विदाउट इन्डिया नेपालका सबै जनता एकै ठाउँमा भए पनि विदाउट इन्डियाको इलेक्ट्रिसिटी अझै 5 वर्ष।
तितो सत्य यही हो।
यो तितो सत्य यही हो। र यो कुरा कुलमानजीले नेपाली जनतालाई भनिदिनुपर्छ। कुलमानजीले नेपाली जनतालाई के भनिदिनुपर्छ भने यो एक वर्षमा लोड सेडिङ हटाउने योजना केपी शर्मा ओलीको हो। त्यही योजना अन्तर्गत उहाँले बनाएको स्ट्राटेजीलाई मैले म्यानेजिङ डिरेक्टरको हैसियतको रूपमा मैले काम गरेको हो। तर उहाँले राजनीतिक फाइदा लिने गरी पोलिटिकल लिडरलाई, मिनिस्टरलाई, प्राइम मिनिस्टरलाई सल्युट नगर्ने गरी उहाँले आफ्नो राजनीतिक फाइदा लिनुहुन्छ भने उहाँ त्यो कलाकारले 77 जिल्लाबाट जिते पनि लडे पनि जित्नुहुन्छ भन्नुहुन्छ नि, कुनै पनि जिल्लाबाट जित्नुहुन्न भन्छु म। हामी एनालाइसिस गर्न जरुरी देखिन्छ।
तर सरकारले पुनर्नियुक्ति गर्ने सम्भावना छैन, ओलीले त रुचाउनु भएको छैन कुलमान घिसिङलाई।
म भन्दैछु यो कुरामा एउटा कुरा प्रष्ट जनताले के बुझ्न जरुरी छ भने यो लोड सेडिङ हटाउने डिजाइन केपी शर्मा ओलीको हो। भर्खरको भिडियो पनि तपाईहरुले हेर्नुभयो। तर आज केपी ओलीकै विरोध गरिराखेको छ मान्छेहरूले। को को परिचालित छन् यसको पछाडि मलाई थाहा छैन। तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग कामको कसले कस्तो काम गर्यो भन्ने कुरा एनालाइसिस गर्ने उहाँसँग क्षमता छ र उहाँले गर्नुपर्छ र गर्नुहुन्छ। र अब रह्यो कुरा बाँकी, कुलमान घिसिङजीलाई मेरो सल्युट छ, कुलमान घिसिङलाई मेरो सम्मान छ। कुलमान घिसिङलाई अर्को कार्यकाल त होइन, म त अझ मन्त्री बनाउने मेरो इच्छा छ। राजनीति गर्नुभयो भने पनि उहाँ राम्रो आउनुहुन्छ इच्छा छ। तर आज मिडियाको मार्फत म कुलमान घिसिङजीलाई भन्छु, म्यानेजिङ डाइरेक्टर कुलमान घिसिङजी, जुन तरिकाबाट समाजमा हजुरकै नाम लिएर सामाजिक अभियन्ताहरू अगाडि बढेका छन्, उहाँहरूको प्रश्न बुझाए कुलमान घिसिङ नभएको भए लोडसेडिङ अन्त्य हुने थिएन। कुलमान घिसिङ निस्केपछि लोडसेडिङ अन्त्य हुँदैन, फेरि खुल्छ। यो केपी सरकारको विरोध गर्नुपर्छ। केपी ओली मुर्दाबाद भन्ने शब्दको जिम्मेवारी पनि कुलमान घिसिङले लिनुपर्छ सर। आज दिपेन्द्र कंडेलको लागि कसैले केपी ओलीको बदनाम गर्यो भने त्यसको जिम्मेवारी पनि मैले लिनुपर्छ सर। आज यो घटना कसरी भयो? मलाई लाग्छ कुलमान घिसिङले यो घटनालाई अविलम्ब सच्याएर जनता सामु सही कुरा अगाडि ल्याउनु भएन भने उहाँको नियुक्तिको कुरा त होइन, उहाँको हुन सक्ने राजनीतिक भविष्य पनि अन्धकारको दिशामा अगाडि बढ्छ सन्दीपजी। र सही मान्छेलाई म सही तरिकाबाट नै सुझाव दिएको हो। र आज बताइदिनुहोस् कुलमान घिसिङजी, भारत बिनाको लोडसेडिङ बत्ती, र आज देखाइदिनुहोस् भारतको बत्ती काटेर लोडसेडिङ हटाएर, यो चुनौती हो। मैले भारतको लोडसेडिङ बन्द, बत्ती बन्द गरिदिनुहोस् र लोडसेडिङ हटाएर देखाइदिनुहोस्, सम्मान गर्छु म पनि त्यसपछि। र यो जुन तथ्य छ यो तथ्य बिगार्ने, अहिले मेरो लागि कोही नउफ्रिनु भन्ने, किन उफ्रिने? गलत तथ्यमा अगाडि बढ्ने मान्छेको लागि किन उफ्रिने? सही तथ्य हो भनेर त बसेको थिएँ मैले पनि। आज किन माइतीघर मण्डलामा कुलमान घिसिङजी भन्दै आउँछन् मान्छे? के यही हो तथ्य? के पुष्पकमल दाहालजीले काम गर्नु भएन? के पुराना एमडीले काम गरेनन्? विद्युत प्राधिकरणको सयौं वर्षको इतिहास छ। त्यस कारणले गर्दा कुलमान घिसिङजीलाई म अन्तिममा पनि भन्न चाहन्छु, यो तथ्य बाहिर ल्याइदिनुहोस् र प्रष्ट पुल्चोकको इन्जिनियरले हाइड्रो पावरको नलेज राख्ने दिपेन्द्र कंडेलले भनिदिन्छु, इन्डियाको बिजुली काटेर नेपालको लोड सेडिङ हटाएर देखाइदिनुहोस्।
कुराकानी भयो तपाईँ कुलमान घिसिङसँग?
सुन्नुहोस्, छैन मेरो, म पुण्य गौतम होइन, म दिपेन्द्र हो। मेरो कुरामा कानी भएको छैन। गभर्मेन्ट लेभलमा म कुरा गर्छु, म पब्लिक इनोभेटर हो। तर ब्युरोक्रेटको लागि जुन तरिकाबाट राजनीति गरिए राखिएको छ यो देशमा, यस्ता समर्थन छन्, आफ्नै नाम मुर्दाबाद भनिसके कुलमानजी हजुरलाई। त्यस्तो समर्थकको पछाडि लागेर भोलि सही ठाउँमा पर्नुभयो भने पनि काम गर्न सक्नुहुन्न उहाँले।
तर उहाँले त स्पष्ट भन्नुभएको छ सडकमा नआउनुहोस् भनेर।
ठिक छ, वास्तविकता अगाडि राखौँ, सडकमा को को आउँछ हामी पनि हेरौँला, ठिक छ नि। र कुलमान घिसिङजी भनिदिनुहोस् एकपटक जनतालाई, इन्डियाको बिजुली बिना यो लोड सेडिङ सम्भव हट्ने कुरा सम्भव थिएन। केपी शर्मा ओलीको डिजाइन अनुरूप नै यो काम भएको हो, त्यो पनि भनिदिनुहोस्। र मलाई लाग्छ यति धेरै सामाजिक सञ्जालमा सपोर्ट पाउने कुलमान घिसिङजीले दिपेन्द्र कंडेलको यो अभिव्यक्ति सुनेर उहाँले यो कुरा भनिदिनुहुन्छ जस्तो मलाई लाग्दैन। उहाँले इन्डियाबाट बत्ती आएर नेपालको लोड सेडिङ ढल्केबार, मुजफ्फरपुरबाट ढल्केबार, ढल्केबारबाट खिम्ती, खिम्तीबाट काठमाडौँ जाने आउने 1000 मेगावाट क्यापासिटीको त्यो ट्रान्समिसन लाइनबाट आएको इन्डियाको बिजुलीको कारण लोड सेडिङ हटेको हो भन्ने कुरा उहाँले भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। र उहाँले भन्नु भएन भने भोलि फेरि माइक लिएर किन आउने? जाँदा जाँदै कुलमानजीलाई आफैले बोलेको यो भिडियो पनि यही भिडियोमा जोडेर देखाइदिनुहोस् सर। धन्यवाद छ हजुरलाई।
हस्, यहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद।
Thank you sir.